अघि बढिरहेका छौँ। सर्वप्रथम त म कमरेडहरूलाई यो कार्यक्रममा बोलाएर मलाई आफ्ना भनाइहरू समेत राख्ने अवसर दिनुभएकोमा आयोजक कमरेडहरूप्रति कृतज्ञता ज्ञापन गर्दछु। हामी सबैलाई थाहा छ आज हामी यो अवस्थामा किन आइपुगेका हौँ। हाम्रो पूर्ववक्ता कमरेडले पनि बताइसक्नु भएको छ विस्तृत रूपमै। मैले धेरै कुरा भन्न चाहन्न, तर पनि एकीकृत समाजवादी पार्टीको गठन किन भयो त? हामी काठमाडौँवासी हौँ, यस अर्थमा पनि हामीले सिंहदरबारको नजिक छौँ, मिडियाबाट पनि अत्यन्त नजिक छौँ। यसको नालीबेली हामी सबैलाई थाहा छ। हामी नेपाल कम्युनिस्ट पार्टी एमालेबाट विद्रोह गरेर आएका हौँ। हामीले जब नेकपा एमालेमा त्यहाँ दलालहरूको त्यो पार्टी बन्न पुग्यो र दलालका नायक केपी ओली जब बन्न पुगे, त्यसपछि हामीले त्यहाँबाट विद्रोह गरेर नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी गठन गरेका हौँ। हाम्रा अग्रज अध्यक्ष कमरेड माधव कुमार नेपालको अध्यक्षतामा यो पार्टी गठन भएको हो। हामी त्यही गठन प्रक्रियापछि वडा स्तरसम्म शाखा कमिटीहरू गठन गर्ने क्रममा हामी अहिले अगाडि बढिरहेका छौँ। त्यही क्रममा आज यहाँ हाम्रो उपस्थित भएको हो। अब हामी हतारिनुपर्ने, अतासिनुपर्ने कुनै कारण छैन, किनभने 2006 सालमा जम्मा 5जना कमरेडहरू, कमरेड पुष्पलालको अध्यक्षतामा जम्मा 5जना कमरेडहरूको उपस्थितिमा नेपाल कम्युनिस्ट पार्टीको गठन भएको हो र त्यही पनि नेपालमा गठन हुने अवस्था नभएर भारतको कलकत्तामा चाहिँ कम्युनिस्ट पार्टीको गठन भएको अवस्था हो। आज त्यस अवस्थाबाट 5जनाबाट स्थापित भएको पार्टीका नेता कार्यकर्ताहरू नेपालमा 70% भन्दा बढी कम्युनिस्टहरू छौँ। ती कम्युनिस्टहरू सबै असल बाटोमा छौँ भन्न त सकिँदैन, किनभने हामीले गठन गरेको, हामीले रगत पसिना बगाएको नेकपा एमाले पनि कम्युनिस्ट पार्टी नै थियो। हामीले दुःख गरेर बनाएको पार्टी हो, तर त्यहाँ दलालहरूले त्यो पार्टीलाई दक्षिणपन्थी भासमा लगिसकेपछि त्यसका नायिका केपी ओलीले को व्यक्तिवादी चरित्र, दम्भ घमण्डका कारणले त्यो पार्टीले आफूलाई सशक्त रूपमा उभ्याउन सकेन र त्यो केन्द्र सरकारदेखि प्रदेश सरकारसम्म गर्लाम गुर्लुम ढल्ने अवस्था भयो। व्यक्तिवादी सोच, दम्भ घमण्डका कारणले त्यस्तो भएको हो। दुई तिहाईको जनमतको कदर गर्न नसक्दा आज नेपालमा कम्युनिस्टहरूको अवस्था निकै अप्ठ्यारो परिस्थितिमा आयो। जब माओवादी एमाले मिलेर एउटा ठुलो शक्ति भएको थियो, आदरणीय बुवा आमाहरू नेपाली जनताले त्यसलाई अत्यन्त विश्वास गर्नुभएको थियो, तर त्यो चिजलाई दीर्घकालीन ढङ्गले त्यसलाई संस्थागत गर्न सकिएन। त्यसमा मैले भनिसकेँ, दम्बी घमण्डी नेताले नेतृत्व गरिसकेपछि परिस्थिति यस्तो हुँदो रहेछ। अब हामी त्यहाँबाट विद्रोह गरेर फरक ढङ्गले अघि बढिरहेका छौँ। हामी स्वाभिमानी ढङ्गले एउटा सानै सङ्ख्यामा भए पनि, अहिले तत्कालको लागि हामी सङ्ख्यात्मक रूपमा सानो भए पनि गुणात्मक हिसाबले एकीकृत समाजवादी पार्टी कुनै सानो पार्टी छैन। देशभरि अहिले 76, 75, 76 जिल्लामै हाम्रा जिल्ला कमिटीहरू गठन भइसकेका छन्। प्रदेश सातै प्रदेशका प्रदेश कमिटीहरू गठन भइसकेका छन्। जनवरीय सङ्गठनहरू सबै गठन भइसकेका छन् र यी वडा स्तरका शाखा कमिटीहरू पनि धमाधम गठन भइसकेका छौँ। यस अर्थमा हामी देशभरि बलियो र सशक्त पार्टीको रूपमा हामी स्थापित भइसकेका छौँ। यसकारण पनि हामीले अब चिन्तित भइरहनु पर्दैन। हाम्रो कार्यदिशा नीति प्रष्ट छ, हामी कुनै ढुलमुल बाटोमा छैनौँ। त्यसकारण पनि हामी दृढताका साथ हाम्रो चुनाव चिन्ह एकीकृत समाजवादीको चुनाव चिन्ह कलमलाई लिएर हामी अगाडि बढिरहेका छौँ। हाम्रो यात्रा अनन्तसम्म गइरहनेछ। प्रिय कमरेडहरू, बागमती प्रदेश सभा सदस्य भएको नाताले म यहाँहरूलाई बागमती प्रदेश सरकारको बारेमा पनि केही कुरा राख्न चाहन्छु। भर्खरै मात्रै गठबन्धनबाट बागमती प्रदेश सरकार गठन भएको छ। हाम्रा पार्टीका उपाध्यक्ष कमरेड राजेन्द्र प्रसाद पाण्डेको अध्यक्षतामा मुख्यमन्त्रीत्वमा बागमती प्रदेश सरकार पुनर्गठन भएको छ र त्यहाँ माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको पनि प्रतिनिधित्व छ। हामीलाई थाहा छ, केन्द्रदेखि प्रदेश स्तरसम्म अहिले हामी गठबन्धनमा चलिरहेका छौँ। गठबन्धनको संस्कृतिलाई उँचो बनाउन लागिरहेका छौँ र स्थानीय चुनावमा पनि हाम्रो गठबन्धन हुने आकलन छ। त्यहाँसम्मको एउटा समझदारी भइसकेको छ। कमरेडहरू, यो हाम्रो सरकारले, बागमती प्रदेश सरकारले पहिलो मन्त्री परिषदको बैठकबाटै यस प्रदेशका यस 119वटै स्थानीय तहमा बसोबास गर्नुहुने अल्पसङ्ख्यक, दलित, जनजातिको प्रतिनिधित्व हुने गरी प्रत्येक पालिका स्तरबाट एकजना दलित अल्पसङ्ख्यक मध्येबाट प्राविधिक शिक्षा दिने र ती शिक्षा लिएका उहाँहरूले चाहिँ त्यही पालिकामा सेवा गर्ने गरी सरकारले व्यवस्था गर्ने एउटा घोषणा गरेको छ। यो हाम्रो लागि अत्यन्त राम्रो कुरा हो। यसो गरियो भने गाउँ गाउँमा, पालिका स्तरमा, स्थानीय स्तरमा सरकारले उत्पादन गरेको प्राविधिकहरूले त्यही सेवा दिनुहुनेछ। यस मानेमा यो एउटा राम्रो पक्षको घोषणा भएको छ बागमती प्रदेश सरकारबाट। र दोस्रो कुरा, फेरि अर्को मन्त्री परिषदको बैठकबाट यस बागमती प्रदेशमा यो सार्वजनिक कलेजहरूमा अध्ययन गर्ने छोरी बुहारीहरू, महिलाहरूलाई चाहिँ निःशुल्क अध्ययन गराउने सरकारले घोषणा गरेको छ। यो महिलाहरूका निम्ति ज्यादै नै महत्त्वपूर्ण विषय हो। अब स्नातकोत्तरसम्म सार्वजनिक क्याम्पसहरूमा, सरकारी कलेजहरूमा चाहिँ पढ्ने छात्राहरूका लागि बागमती प्रदेश सरकारले छात्रवृत्तिको घोषणा गरिसकेको छ। म यो पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसै गरी अब हामीले बिस्तारै बिस्तारै कृषिको क्षेत्रमा, अन्य उद्योग धन्दाको क्षेत्रमा र रुग्ण भएका हेटौँडा उद्योगहरू जस्ता उद्योगहरू, कपडा उद्योग जुन रुग्ण अवस्थामा छ, यस्ता उद्योगहरूलाई पुनर्जीवित बनाउने, कृषि क्षेत्रमा पनि काम गर्ने र यो सहरी क्षेत्रमा पनि सहरी क्षेत्रका नागरिकहरूलाई कसरी चाहिँ लाभान्वित गर्न सकिन्छ भन्ने खालका हामीले नीति कार्यक्रमहरू पनि नयाँ ढङ्गले समाजवादी नीति कार्यक्रमहरू ल्याएर बागमती प्रदेश सरकारबाट ती नीति योजनाहरूलाई कार्यान्वयन गराउने पक्षमा छौँ। त्यसका लागि तल्लै स्तरबाट, हामी जनस्तरबाट पनि केही सुझाव छ भने यहाँहरूले ती सुझावहरू समेटेर यहाँ हाम्रा नेताहरूलाई दिनुभयो भने उहाँहरू मार्फत हामी ती लिनेछौँ र नीति योजना बनाउँदाखेरि हामीलाई अत्यन्तै सजिलो हुनेछ। आफूलाई लागेका कुराहरू यहाँहरूले निर्धक्क साथ आफ्ना कुराहरू राख्नुहुनेछ र ती कुराहरूलाई लिखित रूपमा यहाँ दिनुभयो भने हामी नीति निर्माण तहमा रहेका साथीहरूबाट त्यसलाई हामीले लिपिबद्ध गर्नेछौँ र कार्यान्वयनको पक्षमा चाहिँ हामी अगाडि बढाउनेछौँ। प्रिय कमरेडहरू, अहिले हाम्रो शाखा कमिटी पनि वडा स्तरको शाखा कमिटी गठन हुन गइरहेको छ। कमिटीमा आबद्ध हुने कमरेडहरूलाई म अग्रिम बधाई एवं शुभकामना पनि व्यक्त गर्न चाहन्छु र सबै साथीहरू कुनै न कुनै हिसाबले जोडिनु हुनेछ। यो पार्टीले युवा पुस्तालाई पनि निकै महत्त्व दिने गरी अगाडि बढाउने गरी कुरा भइरहेको छ। कामहरू पनि त्यही किसिमले हामी अगाडि बढाइरहेका छौँ। हाम्रा अग्रजहरूको सुझाव, सल्लाह र संरक्षकत्वमा युवा पुस्तालाई जति बढी सकिन्छ परिचालित गरेर हामीले नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई बलियो नेपालको पहिलो पार्टी बनाउने लक्ष्यका साथ हामी अघि बढिरहेका छौँ। यहाँहरू सबैको साथ, सहयोग, सुझाव, सल्लाहबाट यो पार्टी बलियो हुनेछ। यहाँ कुनै एकजना तानाशाहको रबाफ र उसको चाहिँ नि बोलबालाबाट यो पार्टी चल्ने छैन। त्यही पीडाबाट नै हामीले विद्रोह गरेर यो एउटा सामाजिक सामूहिक नेतृत्वबाट चल्ने पार्टी स्थापित गरेका हौँ। यस अर्थमा पनि यहाँहरू सबैको उत्तिकै भूमिका रहन्छ।
आज म यो मञ्चमा बसिरहेको छु भने भोलि म यहाँ बस्छु, यहाँहरू यहाँ बस्ने हो। यो रोटेसनको कुरा हो। मैले आज यहाँ बसेर डिक्टेटरसिप चलाउने कुनै अधिकार मसँग छैन, किनभने यो रोटेसनको कुरा हो। आज यता बस्ने, भोलि यता बस्ने हो, भोलि यता बस्ने, आज यता बस्ने कुरा हुन सक्छ। त्यस कारणले पनि हामीले यहाँ बसेर पनि सोच्नुपर्छ र यहाँ बसेर पनि सोच्नुपर्छ। नीति निर्माण तहमा बस्नेहरूका पनि आफ्ना अप्ठ्याराहरू छन्, दुःखहरू छन्। यो काम गरिदिनु भएन भन्ने यहाँहरूको गुनासो हुनसक्छ। हामीले पनि एउटा चाहिँ नि नीतिगत ढङ्गले चाहिँ नि मिल्ने कुराहरू गर्न सक्छौँ, त्योभन्दा अप्ठ्यारा कुराहरू गर्न हामीलाई पनि अप्ठ्यारो हुन्छ। त्यस कारणले पनि आफू कहाँ छु र भोलि कहाँ जाने भन्ने विषयमा पनि सो ढङ्गले आफ्नो अध्ययन गर्ने पनि बानी बसाउनु पर्दछ। कमरेडहरूका अन्य गुनासाहरू, अन्य कुराहरू छन् भने मैले अघि भनिसकेँ, लिखित रूपमा पनि प्रश्न पार्नुहोला। हामी सरकारको तर्फबाट हामीले गर्न सक्ने कुराहरू पनि गर्नेछौँ। र अब गठित हुने हाम्रो कमिटीलाई यहीँबाटै अहिले अग्रिम शुभकामना बधाई दिँदै आफ्ना छोटो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।